सबैभन्दा मनपर्ने भनेको होइन, मान्छे अब मन परेर पो ओहो त्यस्तो चिजले पो अट्र्याक्सन गरेर पो माया बन्धनमा बाँधे कि भन्ने कुराहरू चाहिँ नसोच्नु होला दर्शक।
अब नभेटेको भए अब के हुन्थ्यो के हुन्थ्यो नि।
सोच हुन्छ, नभेटेको भए एकदमै सायद नभेटेको भए हामी अझ पनि एकदमै हुन्छ नि, त्यो हामी कहाँ हुन्थ्यौँ के हुन्थ्यो त्यो थाहै हुन्थेन।
माथि जानुहुन्छ कि
हजुर
यो साइडदेखि खिच्दा कस्तो हुन्छ, यता फर्किनु त हजुर।
होइन
Thank you, thank you.
लिपस्टिकै लाउनु
Hello, नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई नयाँ अनलाइन टिभी र नमस्ते टाइम्स टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म मिना लिम्बू। मसँग एकदमै क्युट दुईजना गेस्टहरू हुनुहुन्छ। सधैँभन्दा फरक विशेषता, फरक प्रोग्राम लिएर आएको छु। मसँग स्पेसल दुईजना गेस्ट हुनुहुन्छ, ब्युटिफुल एन्ड ह्यान्डसम देखिसक्नु भएको छ यहाँले पक्कै पनि। सो को हुनुहुन्छ भन्दाखेरि धेरैजना त फ्यान भइसक्नु भयो होला, मेबी धेरै थाहा छ होला। उहाँहरू दुईजनाको नाम रहेको छ सुरेन्द्र र राम। सो म चाहिँ फर्स्टमा चाहिँ दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
फर्स्टमा त मैले भन्न चाहेको कुरा त्यही नै हो, एकदमै ह्यान्डसम र ब्युटिफुल हुनुहुन्छ।
हजुर, त्यस्तो ह्यान्डसम ब्युटिफुल चाहिँ छैन, हामी एउटा नर्मलै छौँ भनौँ न।
मैले अघि फर्स्टमा आएदेखि नै बनाएको छु होइन।
हजुर
सो यो चाहिँ भगवान्ले जोडाएकै जोडी जस्तो लाग्छ, एज अ हेयर पनि होइन, सेम सेम छ।
हजुर।
कसको चोइसमा हो यो दुईजनाको हेयर चाहिँ?
हामी बनाएको होइन, यो रियल नै हो, एउटा जस्तो गड गिफ्ट।
नेचुरल, नेचुरल बा दुवैले होइन सल्लाह गरेर बनाएको पनि हुनसक्छ नि त,
हजुर हजुर। होइन, तर कलर चाहिँ लगाएको हो, तर कपाल चाहिँ त्यस्तो नेचुरल नै हो।
नेचुरलै।
हजुर,
अब मलाई चाहिँ तपाईँको बारेमा सोध्नु मन पऱ्यो होइन, कति धेरै राम्रो कि तपाईँ यो मेकअप आफै गर्नुभयो?
आफै गरेको छु।
आफै गर्नु कि यो चाहिँ युट्युबमा हेरेर आएको कि या केही ट्रेनिङहरू लिनुभएको छ?
म पहिला त्यही उसमा डान्समा पनि काम गर्थेँ, त्यो भएर पनि आफ्नो मेकअप आफै गर्नु पर्थ्यो। त्यो
उहाँलाई पनि गरिदिनुहुन्छ कि कहिलेकाहीँ?
उहाँ त कहिले पनि गर्नुहुन्न
जबरजस्ती गरिदिनु न कहिलेकाहीँ।
होइन, त्यतिकै राम्रो छ। अनि म चाहिँ अलि नराम्रो छु, त्यो भएर मलाई मेकअप त्यो आवश्यक पर्छ कि, त्यो भएर
ए दुवैजना यति धेरै राम्रो, यति धेरै राम्रो हेर्नु, म अघि फर्स्टमा देख्दा नै सक भएको थिएँ तपाईँहरू, मैले सोचेको भन्दा नि अब टप सिक्रेट।
हो। यहाँ हो
एनिवे, सो कुरा अगाडि बढाउँ होइन।
हजुर
तपाईँहरूको दुईजना पर्फेक्ट, दुईजनाको जोडी एकदम पर्फेक्ट छ, राम्रो छ होइन।
हजुर
इन्टरभ्यूहरू पनि मैले धेरै हेरिरहेको छु, इन्ट्रेस्टिङ, यहाँहरूको लभ स्टोरी इन्ट्रेस्टिङ, भेटघाट इन्ट्रेस्टिङ होइन। अहिले जति यहाँहरूको देखिरहेको छु फेस टु फेस पनि इन्ट्रेस्टिङ छ होइन। सो प्रोग्राम गरिसकेपछि अब सिधै कुराकानी गरौँ होइन।
हजुर।
प्रोग्राम गरिसकेपछि युट्युबहरूमा इन्टरभ्यू दिइसकेपछि चाहिँ कस्तो फिडब्याक पाउँदै हुनुहुन्छ यहाँले?
त्यही हो, जस सबैले माया गरिदिनु भएको छ। अनि जस त्यही अब कतिले त अब कतिपय नबुझ्ने मान्छेहरूले त अब कति नराम्रो पनि होला उनीहरूको होइन, तर हामी चाहिँ त्यही हो, अब काहीँ कतै भेट्यो भने जस सबैले माया गर्नुहुन्छ, एउटा सेल्फी खिचाउन भन्ने कुराहरू चाहिँ हुन्छ। हामीसँगै अब जस काहीँ कतै हिँड्नु परेमा जस सँगै गइन्छ, त्यो त्यतिखेर चाहिँ स्टुडेन्टदेखि लिएर सबैले दाइ र दिदी जस कस्तो राम्रो के तपाईँहरू भन्छ, जस एकदम रेस्पोन्स आइरहेको छ।
सो घरबाट चाहिँ कस्तो रेस्पोन्स आउँदैछ यहाँबाट सुन्न चाहेँ?
घरमा त अब मेरो ड्याड मम्मी हुनुहुन्न, थाहा नै छ होला अब।
इन्टरभ्यू रिलेटिभ्सहरूले हेर्नुभएको छ होला नि त यहाँको इन्टरभ्यू रिलेटिभ्सहरू?
हजुर हेर्नुभएको थियो, आज फोन गर्नुभएको थियो माइजूले, अनि के हो भन्नुभएको थियो। अनि म चाहिँ अब अलि अब बोल्न पनि अलि उ नै हुन्छ होइन, अब के भन्ने हो के गर्ने हो अब भन्दा पनि अब म इन्टरभ्यू दिँदैछु, अब पछि फोन गर्नु है भनेर अनि राखिदिएँ। अनि पछि दिदीले त फोन गर्नुभएको छैन, दिदीले चाहिँ अब मैले एकचोटि कल गर्दा त्यही भन्नुभएको थियो, ए स्वीकार्नु भएको छैन दिदीले नि।
बिस्तारै स्वीकार्नुहुन्छ, नो वरिज होइन, नेपाल हो, टाइम त लागिहाल्छ नि।
यस,
सो अनि अब इन्टरभ्यूको कुराकानी गरौँ होइन।
हजुर
अलिकति थकाइ पनि लाग्यो होला कि तपाईँलाई?
त्यस्तो थके त लागेको छैन, बरु जस हजुरहरूलाई चाहिँ जस टाइम्स नेपालले चाहिँ हामीले धेरै वेट, तपाईँहरूले चाहिँ धेरै वेट गर्नु पऱ्यो होइन, त्यो भएर पनि एकदमै जस त्यसको लागि सरी।
होइन, नो नो, त्यस्तो धेरै वेट गरेन। सो अनि अब दिनमा कतिवटा जस्तो इन्टरभ्यू गर्नुहुन्छ यहाँले?
हामी अहिले चाहिँ धेरै गर्दैन, तर पहिला पहिला चाहिँ त्यही हो, अब जस एकैचोटि 10-12वटा त्यस्तै 7वटा 8वटा चाहिँ रेगुलर हुन्थ्यो, आजभोलि चाहिँ त्यही 2-3वटा।
कस्तो लाग्छ यहाँलाई मिडियाले जहिले हेर्नुहुन्छ, जहिले फोन गर्नुहुन्छ?
एकदम मिडिया भनेको एउटा जस मिडिया भनेको एकदम राम्रो हो, तर जस देशमा हुन्छ नि विभिन्न घटनाहरूलाई विभिन्न एउटा सुख दुःख भनेको सबैभन्दा पनि सबैभन्दा ठुलो जस अब हुन्छ नि राज्यमा जस मिडिया चाहिँ हुनुपर्छ र मिडिया जस्तो ठुलो चिज केही पनि होइन जस्तो लाग्छ मलाई।
तपाईँहरूको इन्टरभ्यूले तपाईँहरूको सोसाइटीमा चाहिँ के प्रोभाइड गर्छ होला जस्तो लाग्छ?
त्यही हो, सोसाइटी अब जस हाम्रो एउटा हामी जस्तो एउटा समलिङ्गी अब जस हामी तेस्रो लिङ्गी समाजमा चाहिँ राम्रो म्यासेज गइरहेको छ भनेर कुरा चाहिँ गर्नुहुन्छ। जस अब उहाँले पनि त्यही हो, जस अब एकदम राम्रोसँग गर, जस अगाडि बढ भन्ने कुराहरू।
तपाईँहरूको समुदायबाट, तपाईँहरूको तेस्रो लिङ्गी समुदायहरूबाट चाहिँ होइन पर्सनल फोन आउने गरेको छ, उहाँबाट सुनाउन।
गर्नुभएको छ होइन। पिङ्की गुरुङ भन्नेले म्यामले
म्याम
ए हजुर हजुर।
गर्नुभएको छ।
एकदमै जस एकदम खुसी नै हुन्छौँ हामी। जस एकदमै अब त्यो सोसाइटी एउटा हुन्छ नि, एउटा हाम्रो सोसाइटी भनेको एउटा जस हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीको चाहिँ एउटा जस माइती घर जस्तो पनि हो, हुन्छ नि हामी त्यो भएर पनि एउटा घर हो जस अब त्यो भएर खुसी लाग्छ। माइतबाट नै जस हुन्छ नि एउटा घरबाट नै फोन आएको जस्तो एउटा महसुसै हुन्छ।
अब खुसीको कुराहरू धेरै छन् होइन, दुःखका कुरा पनि गरौँ।
हजुर
आफ्टर इन्टरभ्यू होइन, अब तपाईँहरूको रिलेसनसिप पुरा ओपन भइसक्यो नि त, अब धेरैजनालाई थाहा छ, तपाईँहरूको फ्यान पनि हुनुहुन्छ, आज म पनि फ्यानै हो, बिग फ्यानै हो होइन।
हजुर हजुर,
सो कहिलेकाहीँ चाहिँ यसरी रिलेसन एकैचोटि ओपन नगरे भए हुन्थ्यो कि भन्ने टाइप पनि फिल कहिले भएको छ?
thank you. न त्यस्तो त हामीलाई
होइन, अब कतिपयहरूले पनि फोन गरेर भन्नुपर्छ होइन, म पनि खुल्न चाहन्छु भनेर त धेरैले भन्नुभएको छ।
हजुर।
तर हाम्रो अब समाज पनि राम्रो छैन, परिवारले पनि स्वीकार्नु हुँदैन, त्यही भएर हामी चाहिँ मनमा गुम्साएर घरि रुने घरि कराएर चाहिँ बसेको छौँ भनेर धेरैले फोन गर्नुभएको छ। अनि कसैले भन्नुहुन्छ मलाई पनि तपाईँ जस्तै ऊ खोजिदिनु भनेर उसलाई भन्छ, घरि मलाई चाहिँ त्यस्तो त भइरहेछ।
सो कतिको च्यालेन्जिङ हो यो काम चाहिँ?
त्यही हो, समाजमा च्यालेन्ज पनि हो एकदमै। जस हामी चाहिँ भित्रैबाट जस हाम्रो एउटा जुन निर्णय छ नि, तर समाजले चाहिँ एकदमै जस च्यालेन्ज पनि छ। त्यो भएर पनि हामी खुसी लाग्छौँ च्यालेन्जको बावजुद पनि हजुरहरूसँग यसरी भेट्ने मौका जस अवसरहरू पाएको छु, एकदमै खुसी लाग्छ।
मैले तपाईँहरूको इन्टरभ्यू हेरेको थिएँ लास्ट टाइम होइन। अब हामी केटी होइन, हामीलाई त पक्कै पनि आफ्नो बोयफ्रेन्डहरूसँग होइन जेलस फिल हुन्छ है।
हजुर हजुर।
सो तपाईँलाई चाहिँ अलिक कम जेलस फिल हुँदो रहेछ होइन, जस्तो कि उहाँहरू चाहिँ अरूसँग हिँड्नुभयो भने।
केमा? हजुर। होइन, त्यस्तो आफ्नो साथीभाइसित हिँड्दा त केही फरक भएन। अब केटीसितै बिहा गरेकोले पनि त अब कतिपय अब केटीसितै अँगालो मारेर हिँड्दा अब बुढाले किन हिँडिस् भन्ने कुरो आएन होइन।
आएन।
अब बुढा पनि साथीसँग हिँड्छ, अब त्यस्तो जेलस फिल गर्ने कुरो त आएन। तर आफ्नै साथी फ्रेन्डहरूमा अब नचिनेको मान्छेसित त्यसै गरेर झ्याप्पै अँगालो हालेर ल जाऊँ भन्यो भने त त्यो त जेलस फिल त भइहाल्छ नि त।
त्यस्तो त हामी गर्दैनौँ है, त्यति सिधै त गर्दैनौँ होला। सो तपाईँहरूले त मायालाई राम्ररी बुझ्नु भएको छ होइन।
हजुर
मान्छेहरूले आजभोलिको जमाना अब यस्तो भइसक्यो कि खुलेर भन्नुपर्दाखेरि लभ मिन फिजिकल रिलेसनसिप भन्नेसम्म पनि कुरा भइसक्यो होइन। तर तपाईँहरूलाई चाहिँ त्यसलाई एकदमै इन्कार गरेर फिलिङ्स भावनाका कुराहरू मात्रै गरिरहनु भएको छ।
हजुर।
सो अब राम्रो बुझेको मान्छेले तपाईँहरू दुईजनाले so what is love explain गरिदिनु न एकचोटि।
लभ एउटा जस हुन्छ नि, एउटा दुई आत्माको जस मिलन हो, तर लभ भनेको त्यो भएर पनि बाहिरी रूपमा देखाउने भन्दा पनि जस भित्र रूपमा एकदमै जस माया भनेको यति हुन्छ कि, तर लभमा चाहिँ त्यही हो, दुइटा एउटा मिलेर नै एउटा बन्ने हो।
बाहिरी रूप
त्यो भएर पनि जस अलिकति त्यस्तो एउटा लभमा चाहिँ सबैभन्दा मन खुलो हुनुपर्छ।
असलीबाट हुनुपर्छ कि बाहिरी रूपमा मात्र देखाएर हुँदैन कि भित्री रूपमा पनि अलि सक्षम हुनुपर्छ। भित्री रूपमा अलि ऊ नै भएको छैन भने, मिलेको छैन भने बाहिर रूपमा मात्र मिलेर हिँडेछ भने त्यो लभ हुँदैन, किनकि उसको सम्बन्ध छुट्छ, एक न एक दिन चाहिँ छुट्ने नै हुन्छ। त्यसैले हामी त भित्र पनि मिल्छौँ, हामी त फ्रेन्ड जस्तै हो कि,
बाहिर
हामी त ओपन है।
हामी त ओपन
ओपन हामी यस्तै गर्ने हो।
अन्डरस्ट्यान्डिङ कतिको जरुरी छ होला?
हजुर।
अन्डरस्ट्यान्डिङ कतिको जरुरी छ?
एउटा त्यो पनि जरुरी छ।
छ।
जस अब जुन एउटा हामी हुन्छ नि, अब महिला र पुरुष जुन एउटा हुन्छ नि, अब कति हामी जस्तै माया गरेर उहाँहरूको पनि रिलेसन राम्रो होस्, अन्डरस्ट्यान्डिङ भनेको बुझ्नुपर्छ, एकअर्काले बुझ्नुपर्छ। तर त्यो भएर पनि चाहिन्छ त्यसमा अलिकति जस त्यही हो, अन्डरस्ट्यान्डिङ भएर नै माया गर्ने हो नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ।
Right right. पछिल्लो समय तपाईँहरू जस्तो समलिङ्गी होइन लाई चाहिँ अलिकति सेक्सुअल रिलेसनसिप र अलिक मनोरञ्जनको साधनको रूपमा मात्रै लिँदै थियो होइन।
हजुर।
सो आजभोलि चाहिँ कति डिफ्रेन्ट पाउनु भएको छ यहाँहरूले?
यसो हो, अब जस पहिलाभन्दा पनि अहिले आजभोलि चाहिँ एकदमै जस राम्रो एउटा हुन्छ नि, अब जुन समाजमा हेर्ने दृष्टिकोणहरू चाहिँ धेरै नै एकदमै अलिकति चेन्जेस चाहिँ आएको छ कि जस्तो लाग्छ मलाई।
पहिलेको भन्दा दुईजनामा को धेरै रोमान्टिक हुनुहुन्छ?
हजुर, पहिलाको भन्दा।
मभन्दा त कुनै
तपाईँ पनि रोमान्टिकै हुनुहुन्छ होला।
हल्का हल्का त छु।
हजुरले चाहिँ धेरै माया गरेर भन्नुभएको हो कि उनै मात्र कि साँच्चीकै पनि हो?
हजुर। हजुर, अब साँच्चीकै हो।
सो अब तपाईँहरूको दुईजना कुरा गर्नु पर्दाखेरि बिहे हुनु आँटेको छ होइन, इन्टरकास्ट म्यारेजै भन्नु पर्यो।
हजुर।
कास्ट र इन्टरकास्ट भनेर चाहिँ के रहेछ त खासमा?
हामीलाई त्यस्तो एउटा जस लाग्दैन, इन्टरकास्ट कास्ट हुन्छ नि मान्छेले भन्छ नि, जस अहिले पनि जस कतिपय नर्मल अब जस केटा र केटी बिहे गर्दाखेरि पनि कास्टहरू खोज्ने त्यो एकदमै भेदभाव गर्ने होइन, तर त्यो चाहिँ एकदम त्यो रूढिवादी हुन्छ नि, त्यस्तोलाई चाहिँ तोड्नुपर्छ कि जस एउटा रगत सबैको रातो हुन्छ, जात एउटा जस इन्टरकास्ट कास्ट भन्नाले त्यस्तो एउटा उसमा चाहिँ कहिले पनि त्यस्तो सोच चाहिँ हाम्रो एकदम त्यो सोचै गलत हो जस्तो लाग्छ आम मान्छेमा।
हामीलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
माया हुनु जरुरी छ।
हजुर।
सो एनिवे, अब तपाईँहरूलाई म तपाईँहरूकै सोसाइटीसँग रिलेटेड केही फोटोहरू देखाउँछु,
हजुर, भन्नुहोस् न। हुन्छ।
चिन्नुहुन्छ होला भन्ने आशा राखौँ।
हजुर, सायद चिनिन्छ पनि होला।
सो अलिकति भनिदिनुहोस् है उहाँको बारेमा पनि।
त्यही हो, उनीहरू जस महिलाहरूबाट नै गरौँ न।
महिलाबाटै गरौँ। ओके, महिलाबाटै गरौँ न त। सो तपाईँहरूको सोसाइटीसँग रिलेटेड एकदम उदाहरणीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन, उहाँले नै तपाईँहरूको सोसाइटीलाई अगाडि बढाउनुमा धेरै मद्दत गर्नुभएको छ।
हजुर।
त्यस्तो फोटोहरू चारवटा छ मसँग, कतिवटा चिन्नुहुन्छ होइन, त्यही अनुसारको भन्नुहोस्, कति थाहा छ त्यही पनि भन्नुहोस्।
हजुर। I don't know, जस अब देख्यो भने चिनिन्छ पनि होला। हस्, हुन्छ।
ओके, फर्स्टमा चाहिँ क्यामेरामा चिन्नुहुन्छ होला तपाईँहरूसँग। यो फोटो चाहिँ कसको?
यो फोटो चाहिँ त्यही हो, भूमिका श्रेष्ठ होला।
भूमिका श्रेष्ठ।
हजुर।
उहाँले त भनिसक्नुभयो, तपाईँको सेकेन्ड चान्स आउँछ।
हजुर।
भूमिका श्रेष्ठको बारेमा अलिकति भनिदिनुहोस्।
एउटा जस हुन्छ नि एउटा निलहिरा ब्लु डायमन्ड सोसाइटीमा जस उहाँ चाहिँ सुनेको कुरा है, अनि त्यही हो ह्युमन राइटको उसमा चाहिँ मानव अधिकारको उसमा चाहिँ उहाँ के अरे हुन्छ नि भोलिन्टियर भएर चाहिँ काम गर्नुहुन्छ भन्ने सुनेको छु।
तपाईँको हक अधिकारहरू, तपाईँ जस्तो सबैजनालाई एकजुट बनाउने, तपाईँको हक अधिकारको बारेमा लड्ने काम गर्नुहुन्छ।
हजुर। हजुर।
Right answer, clap.
हजुर। हजुर।
Okay, so अब चाहिँ सेकेन्डमा चाहिँ म उहाँलाई देखाउँछु, तपाईँले हेर्न पाउनुहुन्न है,
हस्। हस्।
चिन्नुहुन्छ होला मेबी भयो।
खै मैले त चिन्दैन।
ओके, ल हेर्नुहोस् तपाईँ को हुनुहुन्छ। सधैँ उहाँले नै दिने हो, हेर्नुहोस् मैले होइन।
लेक्स राई लिम्बू हो कि के हो?
लेक्स लिम्बू हो,
लेक्स लेक्स लिम्बू, लेक्स लिम्बू होइन?
हजुर, लेक्स लिम्बू। लेक्स।
लेक्स लिम्बू।
अँ
लेक्स लिम्बू। हजुर।
उहाँले जान्नु भएन,
हजुर।
अँ
पोइन्ट त तपाईँकै आयो होइन। त अब उहाँले नजानेपछि तपाईँले भनिदिनु पऱ्यो कि लेक्स लिम्बू चाहिँ को हुनुहुन्छ।
हजुर। जस उहाँको जस भिडियो मैले हेरेको छु, उहाँको एकदमै जस राम्रो एउटा जस हुन्छ नि, उहाँ चाहिँ मिडिया क्षेत्रमै जब गर्नुहुन्छ। अनि उहाँ चाहिँ त्यही हो, मैले उहाँको मिडिया उसमा चाहिँ भिडियो पनि हेरेको छु। उहाँको कति भिडियोहरू चाहिँ मैले एक दुईवटा हेरेको छु, तर एकदमै राम्रो लाग्छ उहाँ चाहिँ एकदमै। उहाँको एउटा हुन्छ नि त्यो फिलिङ्स एउटा उहाँले हाम्रो एउटा जुन एउटा समलिङ्गी एउटा जस तेस्रो लिङ्गी क्षेत्रमा चाहिँ जस अब एकदमै जस उहाँले पनि धेरै ठुलो योगदान दिनुभएको छ। र अब देशमा मात्रै नभएर विदेशसम्म पनि उहाँले जस त्यस्तो भिडियोहरू चाहिँ उहाँको भिडियोहरू चाहिँ जस एकदम राम्रो लाग्छ।
एकदम एकदम राइट भन्नुभयो। लेक्स लिम्बू चाहिँ फर्स्टमा त युट्युब ब्लगर हुनुहुन्थ्यो, तपाईँले भिडियो हेरिसक्नु भएछ।
हजुर। हजुर।
अनि उहाँ चाहिँ युके बस्नुहुन्छ, तर तपाईँहरूको अनि जस्तो कि समलिङ्गीको हक हितको लागि पनि काम गर्नुहुन्छ।
हजुर। हजुर।
सो राम्रो राइट एन्सर, तपाईँको लागि पनि ताली बन्ता है।
ताली ताली बनता है, यस।
सो अनि तपाईँको चाहिँ एकछिन एकछिन तपाईँले जान्नु भएन, अब तपाईँले के गर्नु लाउनुहुन्छ, गर्नु लाउनुहोस्
मलाई त थाहा छैन। के गर्नु लाउनु?
त्यही हो, म त गालामा पप्पी गर्न लाउँछु।
गालामा। ओ thank you thank you.
अब तपाईँको टर्न छ है, नचिन्न सक्नुहुन्छ मेबी। उहाँ चाहिँ को हुनुहुन्छ? फेरि मैले दुवैजनालाई दिन्छु है।
सायद म त चिन्दिनँ उहाँलाई त त्यति राम्रोसँग।
ल,
एउटा एलजिबिटिआई एउटा उसमा चाहिँ हुन्छ नि, एउटा कम्युनिटीमा चाहिँ उहाँ चाहिँ त्यही हो, खासै राम्रो चाहिँ।
मैले यति भने कि उहाँ चाहिँ नेपाल होइन आउट कन्ट्रीको हुनुहुन्छ, सो चिन्नु भएन।
हजुर, तर चिन्दिनँ। हजुर
ओके, उहाँ चाहिँ एकदमै टप होस्ट होइन, अनि समलिङ्गी पनि हुनुहुन्छ। उहाँ चाहिँ एलेन हो नाम चाहिँ, उहाँको एकदमै टप सो एलेन सो भन्ने चाहिँ युट्युबमा सर्च गरेर हेर्नु होला, तपाईँहरू जस्तै हुनुहुन्छ।
हजुर हजुर, हस् हस्।
सो तपाईँहरू दुवैजना जानु भएन?
अब के गर्ने त, के गर्नु त अब?
के गर्नु ल, के गर्नु ल तपाईँहरू दुईजनालाई के गर्नु इच्छा छ? तपाईँहरू दुईजनालाई आजसम्म नगरेको कुराहरू
त्यही दुईजनाको अब जे आजसम्म नगरेको कुराहरू त्यही निधारमा तपिहाल्ने
ल दुवैले गर्ने पालो पालो। Thank you, thank you,
लिपस्टिकै लाउनु
छैन।
तपाईँहरूले राम्रो गर्नुभएको छ। अब यो त चिन्नुहुन्न होला मेबी, मलाई एकदम डर लागिरहेछ, कसरी देखाउँ भइरहेछ कि है। एकदमै टफ एक्सप्लेन गरिदिनुपर्छ है तपाईँले यसको बारेमा चाहिँ, फोटोको बारेमा चाहिँ। चिन्नुहुन्न होला तर नै गरिदिनुपर्छ। ल, को हो,
यो चाहिँ स्वयं हामी दुईजना नै हो।
को हो यस्तो ब्युटिफुल कपाल को होला?
त्यस्तो ब्युटिफुल त छैन, तर त्यसै अब यो चाहिँ हामी दुईजनै हो।
तपाईँहरू दुईजना हो। अब यो फोटोको बारेमा अलिकति भनिदिनुहोस्।
हजुर
एकदमै रोमान्टिकवाला पोज छ खासमा चाहिँ होइन, कपी गरिराखेको खालको छ।
हजुर
सो यो कहिले खिच्नुभयो?
हजुर। यो जस कहिले भन्दाखेरि यहीँ खिचेको होला सायद, यहीँ खिचेको हो।
ए यस, ब्याकग्राउन्डहरू।
हजुर, यहीँ खिचेको हो। यो जस त्यतिखेर इन्टरभ्यूको क्रममा खिचेको हामीले यसो त्यतिखेर चाहिँ अब यहीँ खिचेको हो। यो 1 विक पनि भयो, 1 विक भएको छैन यो।
भएको छैन।
सो तपाईँहरू दुईजनाले दुईजनाको बारेमा मैले एक्सप्लेन पनि गरिदिनु भनेको थिएँ अलिकति होइन। अब आफूले आफूलाई एक्सप्लेन गर्नु भएन, अब तपाईँले चाहिँ उहाँको बारे भनिदिनुहोस्
हजुर
अब यो फोटो हेरेर बुझ्न सक्नुहुन्छ नि त अब यो होइन, अब यो फेक हो कि होइन, होइन होइन, यहाँ हेर्न सकिन्छ नि त होइन, फेक हो कि अब रियालिटी हो भनेर त अब यो फोटोबाटै चिनिन्छ होइन।
ल। नो नो नो, फेक होइन, फेक होइन, यस
अब माया भनेको कस्तो हुन्छ भन्ने पनि अब दर्शकबिनलाई नै थाहा छ होइन।
भन्नु
हजुर
मैले यो प्रोफाइल पनि राखेको छु, हेर्न सक्नुहुन्छ।
त्यहीबाट निकालेको नि हुनसक्छ।
त्यो यो भनेको चाहिँ हर्टलीदेखि के मनैदेखि गरेको एउटा ऊ हो। सबैले यसरी नै माया
माया।
हजुर।
गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
मैले यो फोटो देखाएर रङ राइट के गरेँ होला?
एकदम राइट गर्नुभयो।
राइटै हो, क्यामेरै अगाडि हामी नै छौँ, अब फोटो देख्न त स्वाभाविकै भयो नि।
वाउ।
हस् हस्। सो अब कुराकानी छँदैछ होइन, अब यति राम्रा राम्री दुवैजना हुनुहुन्छ, पक्कै पनि एकअर्काको केही कुराहरू त मनपर्छ होला नि त।
हजुर हजुर।
यहाँलाई चाहिँ उहाँको पुरै बडीमा के कुरा मनपर्छ? एउटा एउटा
बडीमा मन, मुटु मुटु मुटु।
अङ्ग भन्नुहोस् न प्लिज। मुटु मात्रै मनपर्छ? यति राम्री हुँदा हुँदै मुटु मात्रै मन पराइदिने?
अब त्यो मन भावना सफा भएपछि होइन, अब अनुहार सनुहार होइन कि
अनुहारको चाहिँ के मनपर्छ एउटा पार्ट?
अनुहारको उसको आँखा राम्रो छ, त्यही
लिप्स कति राम्रो छ।
लिप्स पनि राम्रो छ।
सो आँखा र लिप्स मनपर्छ।
हजुर,
हजुरलाई चाहिँ उहाँको के मनपर्छ पुरै बडीमा?
नाक मनपर्छ।
सबैभन्दा होइन उहाँको धेरै सबै राम्रो छ। अब जस उहाँको जस सबैभन्दा माया एउटा हुन्छ नि, एउटा उहाँको मन एउटा मुटु हुन्छ, सबै राम्रो छ। अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको होइन मान्छे अब मन परेर अब ओहो त्यस्तो चिजले पो अट्र्याक्सन गरेर पो माया बन्धनमा बाँधे कि भन्ने कुराहरू चाहिँ नसोचिदिनु होला दर्शकहरूले चाहिँ होइन। उसको सबैभन्दा व्यवहार एकदम राम्रो छ, सो वन्डरफुल होइन, एकदमै राम्रो छ, सोचै नसक्ने एउटा हुन्छ नि उहाँको चाहिँ अब तारिफ गरेर साथै
नै एउटा बडीमा भनिदिनु न,
त्यसै त नाक लामो, त्यसै माथि ठुलो होला रे।
बडीको एउटै पार्ट
बडीको पाठ भनिदिनु होइन,
पाठै भन्नुपर्ने।
पुरै पुरै यहाँदेखि सर्लक्कै तलै होइन, जे जे मनपर्छ त्यही भनिदिनु।
पाठ होइन पाठ,
के अरे उहाँको चाहिँ त्यही हो सबैभन्दा अब जे राम्रो लाग्छ हरेक कुराहरू मलाई त, त्यो यो त्यो भन्नु
ल सुन्नुहोस् है, तपाईँलाई तपाईँको एउटै मन नपर्ने जस्तो कुरा आयो नि, एउटै भन्नु गाह्रो मान्नु भइरहेछ।
होइन, सबै मनपर्छ।
एउटा भन्नुहोस् न।
एउटा मात्र भन्नुहोस्।
एउटा भनिहाल्नु पर्ने मलाई सबैभन्दा मनपर्ने भनेको होइन जस उहाँको चाहिँ आँखा नाक सबै मनपर्छ,
सबै
सबै मनपर्छ। पहिले चाहिँ आँखा रहेछ है, आँखा कुरा आयो।
गाला। हजुर
अभियसली आँखा मायालु छ तपाईँको आँखा, मायालु छ।
त्यस्तो के छ मेरो आँखामा? हजुर,
एकअर्कालाई भेटेपछि चाहिँ कस्तो फिल गर्नुहुन्छ जब भेटिसक्नुभयो, यति कुरा अगाडि बढिसक्यो, लाइफ कहीँ कतै चेन्ज भएको छ?
भेटेँ। चेन्ज त अब त्यही हो, अब मिडियामा आएर अलिकति हल्का मिडियामा चाहिँ अब देखियो। अब चेन्ज भनेको अब त्यस्तै हो अब।
भन्नेले भन्दै गर्छन् होइन, काग कराउँदै जान्छ पिना
हजुर
किन सुक्दै जान्छ?
सुक्दै जान्छ भने जस्तै अब नेगेटिभ सेन्स लिने मान्छेहरू पनि धेरै नै हुनुहुन्छ, राम्रो सेन्स लिने पनि धेरै नै हुनुहुन्छ।
हजुर हजुर।
अब हामीले चाहिँ अब त्यो त कमेन्ट समेन्ट पढेर आफ्नो मन चित्त दुखाएर कमजोर बनाउनु भन्दा आफू कसरी अगाडि बढ्नेतिर चाहिँ हामी
Wow, very great line. अनि सो एक यदि तपाईँहरू होइन कहिलेकाहीँ सोच्नुहुन्छ होला नि त, यदि एकअर्कालाई नभेटेको भए भन्ने टाइपको फिल, नभेटेको भए के के हुन्थ्यो होला?
अब नभेटेको भए अब के हुन्थ्यो के हुन्थ्यो नि।
सोच हुन्छ, नभेटेको भए एकदमै सायद नभेटेको भए हामी अझ पनि एकदमै हुन्छ नि, त्यो हामी कहाँ हुन्थ्यौँ के हुन्थ्यो त्यो थाहै हुन्थेन।
राइट, माया के हो राम्रोसँग बुझ्नु हुँदैन थियो, जति खुसी हुनुहुन्छ त्यति बुझ्नु हुँदैन थियो।
हजुर हजुर
र मोस्ट इम्पोर्टेन्ट कुरा, तपाईँहरूको इन्टरभ्यू तपाईँहरूको लागि मात्रै नभएर तपाईँको सोसाइटीहरू पनि
हजुर
हजुर
हेर्नुहुन्छ, उहाँहरूको लागि केही पाठ हुँदैन थियो है।
हजुर हजुर
बिल्कुलै राइट। सो अब चाहिँ अलिकति इन्जोय गरौँ होइन। मैले तपाईँहरूको लागि भनेर एउटा टिकटक हेरेको छु नि त, तपाईँहरू टिकटकै बनाउनुहुन्छ, होइन द्याट उहाँ अलिक राम्रो
हजुर
हजुर
डान्स गर्नुहुन्छ थाहा छ, उहाँ अलिक साई हुनुहुन्छ त्यो पनि थाहा छ होइन। सो मैले तपाईँहरूको लागि भनेर टिकटक सेलेक्ट गरेको छु। सो म चाहिँ तपाईँहरूको टिकटक हेर्न मन पराउँछु। I hope हाम्रो दर्शकवृन्दलाई पनि अलिकति हेर्न इन्ट्रेस्ट दिउँ न त, इन्जोय गरौँ न त भनेर।
हजुर।
सो रेडी हुनुहुन्छ?
यस, एकदम।
ओके, खिच्दा हुन्छ कि
हजुर
यो टाइपको खिच्दा कस्तो हुन्छ, यता फर्किनु त हजुर।
होइन
Thank you very much, एकदमै राम्रो टिकटक गर्नुभयो, कस्तो फिल भयो?
एकदमै रमाइलो त्यस हुन्छ नि हजुरलाई झन् जस हजुरहरू जस हुन्छ नि तपाईँलाई देखेर झनै एकदम रमाइलो भयो आज।
टिकटक बनाउँदा पनि
टिकटक बनाउँदा झनै रमाइलो
झनै रमाइलो भयो।
टिकटक कति औँ पटक बनाउनु भयो युट्युबमा चाहिँ इन्टरभ्यूमा?
त्यही इन्टरभ्यूमा जस टिकटक त्यस्तो
फर्स्ट टाइमै हो, फर्स्ट टाइम होइन त्यो टिकटक होइन।
होइन, पहिला पहिलाको पनि राखेको छु तर त्यो टिकटक होइन, यो फर्स्ट टाइम हो।
हामी फर्स्ट लकी वान।
हजुर हजुर,
हजुर।
एनिवे, तपाईँहरूसँग कुरा गर्नु नै हाम्रो एकदमै सौभाग्य हो होइन। कुराकानीको लागि टाइम मिलाइदिनु भयो, खुसी लागिरहेको छ। सो तपाईँहरूको आगामी फ्युचर एकदमै राम्रो भएर बितोस्, फेरि पनि युट्युबमा तपाईँहरूको राम्रो राम्रो कामहरू हेर्न पाऊँ। लास्टमा चाहिँ तपाईँहरूको अमूल्य समयको लागि thank you very much भन्न चाहन्छु। लास्टमा तपाईँको स्पेसल फ्यानहरूलाई केही भन्नु छ?
thank you.
त्यही हो, जस देश विदेशमा रहनुभएको होइन, जे सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई जस हामी त्यस्तै सुरेन्द्र र मेरो भिडियो राम्रोसँग हेरिदिनु होला, जस त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरेर हामीलाई जस एउटा माया गरिदिनुहोस्, हौसला दिनुहोस्, साथ दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हौसला दिनुहोस्
र के।
अनि तपाईँको अब हुनु नै भयो तपाईँ त होइन, अब तपाईँहरूले अब यत्रो बेर टाइम दिएर हामीलाई अब यस्तो हाम्रो बोली चाहिँ हरेक समाज हरेक देश विदेशमा पुर्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै thank you दिन चाहन्छु।
Thank you, thank you very much.